दर्शकवृन्द नमस्कार। कृष्ण ओली र रुपा मगर ओलीको जोडी नेपाली समाजका लागि एउटा उदाहरणीय जोडी बनेको छ। 2 वर्ष अघि विद्युतीय काम गर्ने क्रममा करेन्ट लागेर दुईवटा हात र एउटा खुट्टा गुमाएका थिए। कृष्ण ओलीले जीवनमा हात खुट्टा गुमाए पनि उनले श्रीमतीको साथ र सपोर्ट भने निकै नै राम्रो पाए। जस्तो सुकै परिस्थितिमा पनि उनले श्रीमतीको साथ र सपोर्ट गुमाउन परेन। विवाह गरेको 1 वर्ष नबित्दै कृष्ण ओलीले हात खुट्टा गुमाएका थिए, तर श्रीमतीको साथ र हौसलाले उनलाई कहिल्यै पनि कमजोर बेसहारा महसुस गर्न दिएन। यो जोडी धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। नेपाली समाजमा उनीहरूलाई मुना मदनको जोडीको संज्ञा दिइरहेको छ। देश विदेशमा रहेका थुप्रै नेपालीहरूको सहयोगले कृष्ण हिँड्न सक्ने भएका छन्, जुन कुरा तपाई सम्पूर्णलाई अवगतै छ। बिस्तारै सामान्य जीवनयापन गर्दै आइरहेका कृष्ण र रूपाको जीवनमा एउटा अर्को खुसी पनि थपिएको छ। त्यो खुसी हो अब उनीहरू आमा बुवा छिटै नै बन्दैछन्। जेठ 24 गते आफ्नो तेस्रो वैवाहिक जीवनको अवसर पारेर रूपाले यो खुसीको खबर सबैलाई सेयर गरेकी छिन्। अब आफूहरू छिटै नै आमा बुवा बन्ने पनि जानकारी दिएकी छिन्। उनले आफू कृष्णको श्रीमती हुन पाउँदा निकै नै गर्व महसुस हुने पनि उल्लेख गरेकी छिन्। यति बेला रूपा र कृष्णले चौतर्फी बधाई र शुभकामना पाइरहेका छन्। अझ विशेष गरी नेपाली समाजका लागि एउटा प्रेरणा पनि बनेकी छिन्। जीवनमा जस्तोसुकै समस्या आए पनि चोखो माया कहिले पनि कम हुँदैन भन्ने रूपाले प्रष्ट पारेकी छिन्, जुन कुरा धेरैका लागि पाठ बनेको छ। आफ्नो श्रीमानको लागि रूपाले गरेको त्याग साँच्चीकै तारिफयोग्य छ। अब सन्तानको आगमनसँगै रूपा र कृष्णको जीवनमा थप खुसी थपिनेमा दुई मत छैन। यो जोडीको आँट र साहसले अन्य धेरै माया गर्ने प्रेमीहरूलाई हौसला मिलेको छ। हस् त यो भिडियो कस्तो लाग्यो तपाईहरूलाई? राम्रो लाग्यो भने सेयर गर्नु नभुल्नुहोला। हस् त नमस्ते।